सिया राम।
सियावर रामचन्द्रको
जय हो।
जानकी वल्लभ जय सिया राम।
जानकी वल्लभ जय सिया राम।
जय रघुनंदन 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 जय सिया राम। जानकी वल्लभ जय सिया राम। जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम। जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम।
जय सिया
सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, पशुपतिनाथ भगवानको,
जय। जय जय। जय जय हो।
राधा सर्वेश्वर महादेव भगवानको।
जय।
अब हामीहरूले यो श्री शिव महापुराणको शतरुद्र संहिता, भोलेनाथ भगवान शङ्करका 100वटा अवतारको कथा बताउँदैछौँ। आजको अति पवित्र दिन छ, पावन दिन छ। हेर्नुहोस्, भगवान शङ्करले 100वटा अवतार लिएर के के लीलाहरू गर्नुभयो, यो कथा नन्दिकेश्वर भगवानले सनत कुमारलाई बताइराख्नु भएको छ। शिव महापुराणमा शतरुद्र, अब योभन्दा पछाडि कोटी रुद्र आउँछ, कोटी अवतार लिएर भगवानले लीला गर्नुभएको कथा यहाँ भन्नुहुन्छ नन्दीश्वर भगवान। सनति कुमार सर्वज्ञ सर्वस्य परमात्मनः अवतार शृणु बभो रसोत्थामवाह परम। अब भगवान शङ्करको अश्वत्थामा अवतारको कथा। यहाँभन्दा अगाडि कति अवतार सुन्नुभयो याद छ? हाम्रो समय जम्मा 10 आधा घन्टाको समय लिएर आउनुभएको हुन्छ। यो पशुपतिनाथमा 6 6 7वटा यज्ञ भइरहेछन्, कुन चाहिँ पण्डालमा कति मिनट बस्ने हो? ठिक छ, जहाँ बस्दा पनि फरक पर्दैन, उही हो, एउटै हो। भगवान्का गुणानुवाद फरक पर्दैन। 5 मिनट एक ठाउँ सुन्ने, अर्को मिनट अर्को ठाउँ सुन्ने। अश्वत्थामा अवतारको कथा यहाँ भनिएको छ कि द्रोणाचार्य मुनिका अयोनिज पुत्र भनिएको छ। द्रोणाचार्यले आफू समानैको पुत्र जन्माउनको लागि, पुत्र प्रकट गराउनको लागि भोलेनाथ भगवान शङ्करको कठोर तपस्या गर्नुभएको छ। भोलेनाथ भगवान सरहको सन्तान प्राप्ति गर्नको लागि द्रोणाचार्य के हुनुहुन्थ्यो? धनुर्वेदका निष्णात। धनुर्वेदमा द्रोणाचार्य बराबरको अरू कोही पनि हुनुहुन्थेन। यस्तो सन्तान प्राप्तिको लागि र कौरवको रक्षाको लागि द्रोणाचार्य अश्वत्थामा कौरव पक्षमा हुनुहुन्थ्यो महाभारतको प्रसङ्गमा। उनीहरूको रक्षाको लागि भगवान शङ्करको तप गर्नुभयो। भोलेनाथ भगवान शङ्कर प्रसन्न भएर भन्नुभयो, हे भगवान, मलाई हजुर समानको पुत्र चाहियो, कसैले जित्न नसक्ने, कहिले नमर्ने छोरो दिनुहोस्। भोलेनाथ भगवान शङ्करले वरदान दिनुभयो, तथास्तु। द्रोणाचार्यबाट अश्वत्थामा नाम गरेका छोरा जन्मनु भएको छ। उहाँ कहिले पनि मर्नु भएन, उहाँको मृत्यु भएन। भगवानको मृत्यु हुँदैन। जसको जन्म हुन्छ उसको मृत्यु निश्चित हुन्छ। तर अश्वत्थामा भगवान चाहिँ प्रकट हुनुभयो। जन्मिएकोको मृत्यु निश्चित हुन्छ, तर भगवान चाहिँ प्राकट्य हुनुहुन्छ, जन्मनुहुन्न। भगवानको जन्म उत्सव मनाइने होइन, प्राकट्य उत्सव मनाइने हो।
अश्वत्थामा के गर्नुभयो त? दुर्योधनको पक्षमा लाग्नुभयो। अघि एकपटक अश्वत्थामाले पाँच पाण्डवका पाँचवटा शिर काट्नु भएको छ, पाँच पाण्डवका छोराको शिर काट्नु भएको छ। के गर्नुभयो? दुर्योधन थियो पाँच पाण्डवको विरोधी। के गर्दाखेरि पाण्डवहरूलाई दुःख दिन सकिन्छ, उसको ध्यानै त्यही थियो। जब पाँच पाण्डवले खुसी हँसिलो अनुहार लगाएर बसे भने दुर्योधनलाई चिन्ता पर्थ्यो। दुष्ट कसरी चिन्ने? दुष्टको स्वभाव के हुन्छ? अरू खुसी हुँदा जो दुखी हुन्छ त्यो दुष्ट हो। तर दुर्योधनको चाहिँ एउटा चाहिँ ठुलो गुण छ है। एउटा दुर्योधनको चाहिँ एउटा ठुलो गुण के रहेछ भने हामीले त्यत्रो नवरात्रमा देवीको प्रसाद निधारमा ग्रहण गर्ने बेलामा दुर्योधनको नाम सुनेर नाम पढेर आशीर्वाद लिन्छौँ। थाहा छ? आयुर् द्रोणश्रुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। त्यत्रो देवीको प्रसाद हामीले मान्यजनका हातबाट लगाउँदाखेरि दुर्योधनको नाम पढेर लगाएछौँ भनेपछि उसमा केही गुण त रहेछ नि। शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवता कृतिश्च नारायणे। यो आशिकको मन्त्र थाहा छ हजुरहरूलाई? आशिक दिनुहुन्छ नि बाबाहरूलाई, पुरुषहरूलाई चाहिँ यसरी मन्त्र दिइन्छ, महिलाहरूलाई चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। महिलाहरूलाई चाहिँ प्रसाद लगाउँदाखेरि साक्षात् हजुर नै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नै हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ भनेर टिका लगाएको हो। ल देवी पुकारेर रहन्छ त हामीलाई। ल हेर्नुहोस्, यत्रो हाम्रो नवरात्रमा सम्पूर्ण अनुष्ठान समाप्तिपछि प्रसाद रूपले लगाउँदाखेरि साक्षात् जगतजननी देवी नै हजुर हुनुहुन्छ भनेर लगाइन्छ। पुरुषहरूलाई लगाउन चाहिँ आयु द्रोणसुते, आयु चाहिँ कसको जस्तो होस् त? द्रोणाचार्यको छोरा अश्वत्थामाको जस्तो आयु होस् भन्नुको अर्थ कहिल्यै नमर तिमी चिरञ्जीवी हौ भन्नु। आयु द्रोणसुते श्रेयो दशरथे, श्रेय चाहिँ कस्तो जस्तो होस् त? दशरथको जस्तो होस्। दशरथे शत्रुक्षयम राघवे, शत्रुलाई नाश गर्न चाहिँ राघव समान भगवान राम समान हो। ऐश्वर्यम नहुषे, ऐश्वर्यमा चाहिँ नौ समान हौ। गतिश्च पवने, तिम्रो गति वायुको जस्तो हो। मानञ्च दुर्योधने, मान गर्न चाहिँ दुर्योधनबाट सिक भनेको छ। दुर्योधनले मान गर्न चाहिँ धेरै जान्दथ्यो। आफूभन्दा ठुला बडाका लागि मान गरेर आफ्नो काम पट्याउन धेरै सिपालु दुर्योधन। दुर्योधनलाई एउटै कुराबाट हर्ष र विस्मत एकैचोटि परेका बेलामा तेरो मृत्यु होस् भन्ने श्राप परेको थियो। जब लडाइँ मैदानमा दुर्योधन अधमर्दो अवस्थामा थियो, अश्वत्थामालाई भन्यो, पाँच पाण्डवको शिर काटेर लिएर आऊ अश्वत्थामा। त्यतिखेर भगवान श्रीकृष्णले पाँच पाण्डवलाई लिएर जङ्गलमा जानुभएको थियो। द्रौपदी चाहिँ आफ्ना पाँचवटा छोरालाई लिएर सुतिराखेकी थिइन् जङ्गलमा एक्लै। साना बालक थिए छोरा पाँचवटा। दुर्योधनले अश्वत्थामाले विचार गरेनन्, ती पाँचैवटा छोराको अनुहार चाहिँ पाँच पाण्डवकै जस्तो थियो। झुक्की अश्वत्थामा, यिनै होलान् पाँच पाण्डव भनेर यसो शिर काटेका त छोराको रहेछ। शिर पाँचैवटाको काट्दै ल्याएर दुर्योधनको अगाडि ल्याए।
हे महाराज, मैले ल्याएँ यी पाँच पाण्डवको शिर। खुसी भयो दुर्योधन, पहिला हर्ष भयो, ओहो मेरो शत्रुको शिर काटेर ल्याएछन्। पहिला त हर्षित भयो, पछि त यसो ध्यानपूर्वक हेर्छ त छोरा पो रहेछन्, विस्मत पनि भयो। हर्ष र विस्मत एउटै कुराबाट एकैचोटि परेको हुनाले दुर्योधनको प्राण गयो। यता अश्वत्थामा ब्राह्मण थिए। ब्राह्मण शास्त्रमा भगवान कृष्णले के भन्नुभएको छ भने ब्राह्मणलाई मार्नु हुँदैन, तर ब्राह्मण आतताई छ भने त्यस्ता ब्राह्मणलाई मार्नै पर्छ। आतताई छ भने मार्नै पर्छ। दुईटा अनुशासन भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। आतताई कसलाई भनिन्छ त? जसले बालकलाई मार्दछन्, जसले स्त्रीलाई मार्दछ, जसले वनपाखामा आगो लगाउँदछ, यस्ता व्यक्तिलाई आतताई भनिन्छ। अश्वत्थामाले जानेर त मारेका होइन, अन्जानमा बालकलाई मारे, आतताई भए। भगवान कृष्णले त मार्नलाई आज्ञा दिइसक्नु भएको थियो, अर्जुन मार्देऊ अश्वत्थामालाई। द्रौपदी रोइन्, हे भगवान, हे पतिदेव, मेरो अगाडि ब्राह्मणको अपमान नगर्नुहोस्। मेरा छोरा मर्दाखेरि मलाई जति चिन्ता छ, शोक छ, यति नै शोक अश्वत्थामाकी आमालाई पनि पर्छ। के बुझ्नु पर्यो? नारी भएर नारीको पीडा बुझ्ने नारी मात्रै महान नारी। हामीले हाम्रो छोरा मार्ने शत्रु हाम्रो घर आँगनमा आयो भने त्यसलाई नमार्नुहोस् भन्न सकौँला? पाँचवटा छोरा मार्ने शत्रु हाम्रो आँगनमा आएका छन्, भगवानले आज्ञा पनि दिनुभएको छ, तापनि द्रौपदीले रोकिन्, हे भगवान मेरो अगाडि नमार्नुहोस्, यिनकी आमा कृपीलाई पनि मेरो जत्तिकै शोक हुनेछ, यिनलाई मारेर यिनका मेरा छोरा बिउजेर त आउने होइन अब। त्यही भएर त शास्त्रले द्रौपदीको बखान धेरै गरेको छ, महाभारतमा पनि भागवतमा पनि त्यत्तिकै प्रशंसा गरेको छ, यहाँ पनि द्रौपदीको धेरै बखान गरेको छ। अझ पुगेको छैन द्रौपदी त्यस्ती दयाकी खानी। अन्त्यमा द्रौपदीले जब स्तुति गरिन्, भगवान अश्वत्थामाले के गरिदिनु भयो? आफ्नो रूप देखाइदिनु भयो। साक्षात् शिवको अवतार हुनुहुन्थ्यो, आफ्नो रूप देखाइदिनु भयो। यस्ता अश्वत्थामा अवतार भगवान त्यहाँ प्रकट हुनुभयो। बोली अश्वत्थामा अवतार भगवानको
जय जय।
अब आउँछ यसैमा भगवानको किराँतेश्वर अवतारको कथा। शृणु प्राज्ञ किराताख्य मवतार पिनाकिनः मुकं सहतवान् प्रीतो अर्जुनाय वरं ददौ। हे भगवान, नन्दिकेश्वर भगवान प्रश्न गर्नुहुन्छ, सनत कुमार यहाँ प्रश्न गर्नुहुन्छ, नन्दिकेश्वर भगवान भन्नुहुन्छ, अब किराँत अवतार लिएर मूक नाम गरेको दैत्यलाई मारेर अर्जुनको कसरी रक्षा गर्नुभयो, अर्जुनले कसरी किराँत अवतार भगवानबाट पाशुपत नामको अस्त्र प्राप्त गर्नुभयो, यो कथा विस्तृत रूपमा बताउनुहोस् भनेर प्रश्न गर्नुभएको छ। सुयोधनाजितास्ते वै पाण्डवा प्रवराश्च ते द्रौपद्या च तया साध्वा दैताख्यं वनमाययो। दुर्योधनले जाल गरेर पाँच पाण्डवहरूलाई द्वैत वनमा पठायो। द्वैत वनमा पुग्नु भएको थियो। त्यतिखेर द्रौपदीलाई भगवान सूर्यले एउटा पाक थाली दिनुभएको थियो। द्रौपदीले भोजन नगरुन्जेलसम्म चाहिँ त्यो पाक थालीमा जे पनि आउँथ्यो। द्रौपदीले भोजन गरिसकेपछि केही पनि रहँदैन थियो, आउँदैन थियो माग्दाखेरि। त्यस्तो दिनुभएको थियो। एक दिन दुर्योधनलाई रिस उठेछ, द्वैत वनमा पनि पाँच पाण्डवहरू सुख पाएर बसेका छन्, टन्न खाएर बसेका छन् भन्ने कुरो सुनेछ दुर्योधनले र दुर्वासालाई बोलाएर खुब सम्मान गर्यो। यो प्रसङ्गबाट नै मानन्छ दुर्योधने भन्ने मन्त्र झिक्यायो। दुर्योधनले दुर्वासालाई खुब सम्मान गर्यो। उसले सम्मान किन गरेको थियो त? पाँच पाण्डवलाई पतन गराउन। द्रौपदीले भोजन गरिसकेपछि 60,000 शिष्यसहित भोजन गराउनुहोस् भनेर मागेपछि द्रौपदीले दिन सक्दिनन्, सारा पाँच पाण्डव ध्वस्त हुन्छन् दुर्वासा मुनिका श्रापले भनेर सम्मान गरेका थिए। दुर्वासा मुनि खुसी हुनुभयो उसको सम्मानले, दुर्योधनको सम्मानले। के चाहियो भन दुर्योधन? उसले के भने 60,000 शिष्यसहित हे मुनिवर हजुर द्वैत वनमा गएर द्रौपदीले भोजन गरिसकेपछि मलाई भोजन गराऊ भनेर माग्नुहोस्, मलाई यही भए पुग्छ। अब जानुभयो छल गरेर, छलार्थम प्रेरितस्तेन दुर्वासा मुनिपुङ्गवः सुयोधनेन विप्रेन्द्र पाण्डवान्तिकमादराते। जानुभयो, गइसकेपछि द्रौपदीले भोजन गरिसक्नु भएको थियो। दुर्योधनले 60 यहाँ ती दुर्वासाले 60,000 शिष्यसहित मलाई भोजन गराउनुहोस् भनेर माग्नुभयो। अब द्रौपदीलाई ठुलो चिन्ता पर्यो, के खुवाउने त, अब मैले खाइसकेको छु, पाकथालीबाट केही आउँदैन। दुःख परेपछि दुःखको सहारा को हुनुहुन्छ? हाम्रो भगवान। दुःख परेपछि अरूलाई भन्दै हिँड्ने होइन। के भनेको छ? आफ्नो चिन्ता कहिल्यै अरूलाई नबताउनु रे। गृहिणी चरितानि चह। के भनेको छ? आफ्नो दुःख अरूलाई नबताउनु। अरूलाई बतायो भने के हुन्छ? फाइदा लिन्छ। छेउमा त हो भनेर त यसो लोली मिलाउँछ, पछाडि गएर ठिक्क भएछ भन्छ। भन्छ कि भन्दैन? गते शोको न कर्तव्यम। बितिसकेका चिन्तालाई नसोच्ने, बितिसकेका कुरालाई, आफ्नो दुःखलाई अरूलाई नभन्ने, दुःख परेको कुरो भगवान्लाई मात्रै भन्ने। अब द्रौपदीलाई चिन्ता पर्यो, भगवान कृष्णको शरणमा परिन्। भगवान कृष्णले आर्त भएर पुकारिसकेपछि भगवानले रक्षा गर्नुहुन्छ। आर्त भएर भगवानदेखि बाहेक सहारा अरू कोही नभएपछि जब भगवानलाई पुकार्दछ जीवले, तब उसको रक्षा गर्न भगवान आउनुहुन्छ। त्यो पाक थालीमा एउटा सागको त्यान्द्रो अड्किएको बनाइदिनु भयो, त्यही त्यान्द्रो यसो के खाइदिनु भएको थियो, सारा अगाइदियो। शिष्य 60,000 अगाडि एउटा त्यान्द्रोले। अचम्म छ कि छैन त? एउटा सागको त्यान्द्रोले सारा 60,000 सहित दुर्वासा अगाउलान् त हामीलाई विश्वास लाग्छ? भगवानले जे जे गर्नुहुन्छ त्यो सबै के हो? लीला हो। भगवानको लीला हामीले बुझ्न सक्दैनौँ। हेर्नुहोस्, त्यसपछि द्रौपदी दुर्वासासहित सम्पूर्ण अगाएर गए। यता फेरि अर्जुन पाँच पाण्डवसहित साह्रै सबै दुःख पाएका छन् भन्ने कुरा चाहिँ व्यासजीलाई थाहा भयो। व्यासजी आउनुभएको छ। व्यासजी आएर पाँच पाण्डवलाई अनेकौँ ज्ञानहरू बताउनु भएको छ। पाँच पाण्डवले यहाँ स्तुति गर्नुभएको छ व्यासजीको चरणमा परेर, हे भगवान, आज महापुरुषको दर्शन भयो। महतामाश्रमे प्राप्ते समर्थे सर्वकर्मणि यदि दुःखं न गच्छेत्तु दैवमेवात्र कारणम्। हे भगवान, आज हामीले महापुरुषको दर्शन पायौँ, अब हामीलाई दुःख हुनेवाला छैन। शास्त्रले के भनेको छ भने मुक्तिको द्वार भनेकै महापुरुषको दर्शन। अहिलेको जमानामा महापुरुष भनेर कसलाई चिन्ने त? अब आकारले हुँदैन, शरीरको बनावटले हुँदैन, शरीरको वेशभूषाले हुँदैन, अनुहारले हुँदैन। महापुरुष चिन्न गाह्रो छ। हेर्नुहोस्, हरिरेव जगति जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थगति स नरो भवसागरमुद्धरति। द्रुत विलम्बित माहनवौ भरौ, द्रुत विलम्बित माहनवौ भरौ। कस्तो राम्रो छन्द छ हेर्नुहोस् त, वेदको एउटा अङ्ग हो छन्द पनि। हरिरेव जगति जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु। हरि नै जगत हो, जगत नै हरि हो। हरि र यो जगतको शरीर भिन्न छैन।
इति यस्य मति परमार्थगति स नरो भवसागरमुद्धरति। जसले हरि र यो संसारलाई अलग देख्दैन, सम्पूर्ण जगतका प्रत्येक पदार्थमा हरिको दर्शन गर्दछ, त्यो को हो? महापुरुष। शास्त्र बताउने मात्रै महापुरुष हुँदैनन्। महापुरुष हुनको लागि शास्त्र कहीँ कसैलाई नबताओस्, तर सबैमा हरिको दर्शन गर्दछ भने त्यो महापुरुष। त्यस्ता व्यक्तिको एकपटकको दर्शनले नै के हुन्छ? हाम्रो मुक्तिको द्वार खुल्छ, ढोका खुल्छ। यहाँ भन्नुभयो निश्चय नैव गच्छेत्तु दारिद्र्यं दुःख कारणं महतां च स्वभावोऽयं कल्पवृक्ष समो मतः। महापुरुषहरूको स्वभाव कस्तो हुन्छ अरे? कल्पवृक्ष समान। कल्पवृक्ष भनेको जे चिताए त्यही पुर्याइदिने, यस्ता हुनुहुन्छ। व्यासजीले सम्पूर्ण कुरा बताउनु भयो अनि वनवासमा के भन्नुभयो भने धेरै चिन्ता नगर, अर्जुनलाई अब तपस्या गर्न पठाऊ। हे युधिष्ठिर, अर्जुन शक्तिशाली छन्, उनमा क्षमता छ। इन्द्रकिल नाम गरेको पर्वतमा मन्त्र दीक्षा दिएर तपस्या गर्न पठाउनुभयो। ततो गच्छाधुना पार्थ इन्द्रकीले सुभोननी जाह्नव्यास समीपे वै स्थित्वा सम्यक तपः कुरु। तपस्या गर्न गए अर्जुन। यता पाँच पाण्डवलाई चिन्ता पर्यो, सबैका प्यारा अर्जुन थिए, तपस्या गर्न गइहाले, अब सहारा विहीन जस्ता भए अरू चारवटा दुखित भए। फेरि व्यासजीले सम्झाउनु भयो, दुःखमा नआत्तिए है हे युधिष्ठिर, अघि नल नाम गरेका राजाले कति दुःख पाए हेर, साक्षात् भगवान्ले पनि हरिश्चन्द्रले कति दुःख पाए। हरिश्चन्द्रको कथा थाहा छ नि हजुरहरूलाई। व्यासजीले सम्झाउनु भयो, हरिश्चन्द्रस्य नृपतिरे जातं दुःखं महत्तरम् अकथ्यं तद्विशेषेण परशोकाभयं तथा। आफ्नो सत्य धर्मलाई पालना गर्न आफू बेचिए, पत्नी बेचे, छोरा बेचे, मसानमा मुर्दा घाटमा मुर्दा पोलेर बसे, छोरो मरेर पत्नी सहित घाटमा आउँदाखेरि अन्त्यमा आफ्नो छोरो पत्नी चिनिसकेपछि प्राण त्याग गर्न खोज्दा धर्मराजले सम्पूर्ण वरदान दिनुभएको छ। हामीलाई अलिकति आपत्ति पऱ्यो कि छोइसक्नु हुँदैन। कस्ता कस्ता राजालाई कति दुःख परेको छ हेर्नुहोस्। भगवान भएर न त भगवानलाई सुख भयो। रामले यहाँ भन्नुभएको छ यो शरीर भनेको के हो रे त भन्दा दुःखको कारण। त्यही भएर शरीरमा जसले मोह राख्छ उसलाई दुःख भयो। इदं शरीरं कृमिजाल सङ्कुलं शरीर दुर्गन्धम शौचमध्रुवं रुजायुषं मूत्रपुरीशभाजनं रमन्ति मूढा न रमन्ति पण्डिताः। जसले शरीरमा हुँ भन्ने बुद्धि जति बेलासम्म राख्छ त्यति बेलासम्म त्यसको दुःख हट्दैन। इदं शरीरं कृमिजाल सङ्कुलम, हाम्रो यो शरीर भनेको किराको भण्डार हो कि होइन त? लास यो शरीरबाट आत्मा छुटोस्, यो शरीरमा किराले कि किराले खान्छ कि त माटोमै मिल्छ। किराको आहार हो नि, हामी माटैमा मिल्ने हो कि होइन नजलाए। रुजायुषं मूत्रपुरी शरीर दुर्गन्धम शौचमध्रुवम। हामी यो शरीरलाई पवित्र मान्छौँ, तर यो शरीर पवित्र भन्ने वस्तु यो शरीरमा छैन। छ त? आँखाबाट चिप्रा, कानबाट के, नाकबाट, मुखबाट, शरीरका प्रत्येक यी रौँ रौँबाट पसिना। शरीर यो भित्र पेटभित्र हेर्नु हेरी साध्यै छैन। रगत मांस मूत्र कति छ हेरी साध्यै छ। यो शरीर पवित्र राम्रो, म चोखो, म नुहाएको छु, त्यसले नुहाएको छैन भनेर अछुतो हुन्छ मान्छे, छुट्टै बस्छ। चोखो छ। शरीर दुर्गन्धम शौचमध्रुवम रुजायुषं मूत्रपुरी सभाजनम रमन्ति मूढा न रमन्ति पण्डिताः।
मूर्ख मान्छे यो शरीर म मेरो भनेर यसमा रमाउँछ, तर पण्डित भनेको विद्वानजन ब्रह्मज्ञानीहरू यो शरीरमा रमाउँदैन। त्यही भएर हे अर्जुन, हे युधिष्ठिर, दुःखको कारण भनेको त शरीर नै रहेछ। यो शरीर जति बेलासम्म हाम्रो जन्म मरणको चक्र भइरहन्छ दुःख छुट्दैन। त्यही भएर जन्म मरणको चक्र छुट्नको लागि ब्रह्म ज्ञान नै अति आवश्यक छ। अनेकौँ ज्ञान बताउनु भयो। यति बताइसकेपछि इन्द्रकिलमा कठोर तपस्या गर्नुभयो। कठोर तपस्या गर्दा इन्द्र परीक्षा लिन आउनुभयो। इन्द्रले आफ्नो छोरा भन्ने चिन्नु भएन। इन्द्र र अर्जुनको पनि युद्ध भएको छ। अन्त्यमा इन्द्रले आफ्नो छोरा भन्ने चिनेपछि अर्जुनलाई अब भोलेनाथ भगवान शङ्करको कठोर तपस्या गरेर अर्जुन सिकाउनु भएको छ। त्यसै समयमा यता दुर्योधनले मुख नाम गरेको दुष्ट दैत्य पठायो। अर्जुनलाई तपस्या गर्न लागेका ठाउँमा पनि अर्जुनले बाण चलाउनु भयो। उता भोलेनाथ भगवान शङ्करले पनि अर्जुनको परीक्षा लिनको लागि बाण चलाउनु भयो। अर्जुनले चलाएको बाण चाहिँ मुख नामको दैत्यको मुखबाट छिरेर पुच्छरपट्टिबाट निस्क्यो। भगवान शङ्करले चलाएको बाण चाहिँ पुच्छरबाट छिरेर मुखबाट निस्केर खस्यो दुईटा बाण। भगवान शङ्करका गणहरू आएर यो बाण मेरो भन्ने, अर्जुन मेरो भन्ने। भगवान शङ्करका गण र अर्जुन बीच पनि घमासान युद्ध भएको छ त्यही इन्द्रकिल पर्वतमै। कठोर यहाँ घमासान युद्ध भइसकेपछि अन्त्यमा भगवान शङ्करले यहाँ अर्जुनले थाहा पाउनुभयो कि भगवान शङ्कर मेरो परीक्षा लिनको लागि आउनुभएको रहेछ। भोलेनाथ भगवान शङ्कर अर्जुनदेखि अत्यन्त प्रसन्न भएर यिनी शक्तिशाली रहेछन्, हे अर्जुन, मैले तिम्रो परीक्षा लिन मैले किराँत अवतार लिएको छु। अब तिमीलाई म लडाइँ गर्नको लागि एउटा पाशुपत नामको अस्त्र पनि तिमीलाई दिनेछु भनेर भगवान शङ्करले कसलाई त अर्जुनलाई पाशुपत नामको दिव्य अस्त्र प्रदान गर्नुभयो। अर्जुनले तपस्या पूर्ण गरेर आफ्ना दाजु पाँच पाण्डवका साथमा जानुभयो र माता कुन्तीलाई प्रणाम गर्नुभयो भन्ने सम्मको कथा यो शतरुद्र संहिताको अन्तिममा के बताएको छ भन्दा द्वादश ज्योतिर्लिङ्गको जसले पाठ गर्दछ यहाँ सौराष्ट्रे सोमनाथञ्च श्रीशैले मल्लिकार्जुन उज्जयिन्या महाकाल ओंकारे सामरेश्वरः केदारो हिमवत् पृष्ठे डाकिन्यां भीमशङ्करः वाराणस्यां तु विश्वेशं त्र्यम्बको गौतमी तटे वैद्यनाथस्थिता भूमौ नागेशो दारुकावने सेतुबन्धे च रामेशो घुष्मेशश्च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति भनेर यहाँ द्वादश ज्योतिर्लिङ्गको नाम मात्रै दिएको छ। अब यी द्वादश ज्योतिर्लिङ्ग कसरी कहाँ कहाँ कसले उत्पत्ति गराएर पूजा गरे यो कथा चाहिँ कोटिरुद्र संहितामा आउँछ। शतरुद्र संहिता यहीँ समापन गरियो। भोले भोले भण्डारी भगवानको। अब मिठो भजन यो अध्याय यो स्कन्द सक्न यो संहिता सक्नको लागि अलिक कथा लामो हो। अब भजन लिएर आउँ, दुई तिनवटा भजन गरौँ। आमाहरू अगाडि आएर नाच्नु होला है। कथा सुन्दाखेरि अल्छी लाग्यो भने पनि अलिकति भगवानको कीर्तनमा झुमेर नाच्दाखेरि निद्रा खुल्छ। हजुर सबैजना जय होस्।
भोले भोले भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको।
जय जय
एकपल्ट सबै दुवै हात माथि गरेर है त यो जीवनलाई, यो हाम्रो यो तनलाई भगवान भोले बाबामा समर्पण गरेर सबैले प्रेमले भनौँ भोले बाबाको।
जय।
अरू एउटा भजनमा हामी सबैजना जस्तो आउँछ त्यस्तै नृत्य गरौँ है त। हजुरहरूलाई जस्तो आउँछ त्यस्तै नाच्नु होला। आज मलाई ए है कृष्ण सम्झना आइरहेछ। कृष्णको सम्झना आएको छ कि छैन? सबैलाई आउनुपर्छ है त। हामी सबैलाई भगवानको सम्झना, भगवानको स्मरण हरेक पल भइरहनुपर्छ। आउनुहोस् यो भजन सबै नाच्नु। आज मलाई है कृष्ण सम्झना आइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ।
सबैजना अगाडि आउनुलाई।
आज मलाई है कृष्ण सम्झना आइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ।
हाम्रो हरिदाई नाचौँ नाचौँ।
कहाँ भेटो है कृष्ण यो मनमा भइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ। कृष्ण कहाँ भेटो यो मनमा भइरहेछ।
जय हो। सबै आमाहरू अगाडि आउनु न, अगाडि झुमेर नाच्ने हो कि झुमेर। जय हो,
ल
जय हो।
हामी पनि यही कृष्ण वृन्दावन जाने हो, तिमीसँगै दही माखन खाने हो। हामी पनि यही कृष्ण वृन्दावन जाने हो, तिमीसँगै दही माखन खाने हो। तिमीसँगै यही कृष्ण दही माखन खाने हो, तिमीसँगै दही माखन खाने हो। कृष्ण तिमीसँगै दही माखन खाने हो।
सबैजना नाचौँ है। जय हो। भोले भण्डारी भगवानको जय हो।
आज मलाई यही कृष्ण सम्झना आइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ। आज मलाई यही कृष्ण सम्झना आइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ। कहाँ भेटो यही कृष्ण यो मनमा भइरहेछ, कहाँ भेटो यो मनमा भइरहेछ। अरे कहाँ भेटो यो मनमा भइरहेछ।
जय हो।
हामी पनि यही कृष्ण वृन्दावन जाने, भन कृष्ण लाने कि नलाने। हामी पनि यही कृष्ण वृन्दावन जाने, भन कृष्ण लाने कि नलाने। भन कृष्ण यही प्यारा लाने कि नलाने, भन कृष्ण लाने कि नलाने। हरे भन कृष्ण लाने कि नलाने। वृन्दावन जाने कि नजाने?
जय हो।
बंसी मिठो यही कृष्ण हजुरले बजाएको, तिमीलाई देखि राधिका लजाएको। बंसी मिठो यही कृष्ण हजुरले बजाएको, तिमीलाई देखि राधिका लजाएको। तिमीलाई देखि यही कृष्ण राधिका लजाएको, तिमीलाई देखि राधिका लजाएको। अरे तिमीलाई देखि राधिका लजाएको, अरे तिमीलाई देखि राधिका लजाएको, अरे तिमीलाई देखि राधिका लजाएको, अरे तिमीलाई देखि राधिका लजाएको। भक्तवत्सल भगवान
अझ पुगेको छैन है, नजानु नजानु, एउटा दुईटा आउँछ,
भोले भण्डारी भगवान की।
अझ एउटा दुईटा भजन हुन्छ है।
श्री आउनुहोस् एउटा भजन हाम्रो अब हाम्रो आदरणीय अब फेरि पनि एउटा भजन यहाँहरूको लागि गोविन्द भगवानको
जय
एकपटक सबैले भनौँ न, प्रेम भावको साथमा सबैले भनौँ है त। है मनको मैलो हटाएर हाम्रो स्वामीजीले गाउनुहुन्छ नि है, मनको मैलो कसरी हट्छ? शिवको नामले हट्छ है त। आउनुहोस् हामी सबैले जपाउँ भनौँ है त, भोले बाबाको।
जय हो।
पशुपतिनाथ भगवानको।
जय
आउनुहोस्, हजुरलाई एउटा बिन्ती गरौँ म है, मनको मैलो हामी आज भगवानको दिव्य धाममा नाचेर हटाउनेछौँ है त। हुन्छ कि हुँदैन? एकपटक सबैजना उठौँ त, एकपटक जस्तो आउँछ त्यस्तै नाच्नु होला है त। जस्तो आउँछ भगवानको भजनमा राम्रो नाच्नु पर्दैन है, उठेर जस्तो आउँछ हलिँदा मात्रै पनि पुण्य प्राप्त हुन्छ। गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो।
हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू पनि सबै नाच्नु होला, दिल खोलेर नाच्नु होला। गोविन्द भगवानको।
सबैजना नाचौँ है त एकपटक। ल
नआउनेले सिकाउँ पनि,
ल सबैजना नाचौँ है त प्रेम भावका साथमा।
नआउनेले चाहिँ सिक्ने त्यहीँ गएर, अन्त सिक्ने ठाउँ छैन नि।
श्री राधे। ल सबैले प्रेम भावका साथमा जय हो। हरि हे कृष्ण हरि सुदर्शन धारी, तिम्रो दर्शन पाउँ मैले कसरी? गाई त गोरली बजाइदेऊ मुरली, गाई त गोरली बजाइदेऊ मुरली। कृष्ण हरि सुदर्शन धारी, तिम्रो दर्शन पाउँ मैले कसरी? गाई त गोरली बजाइदेऊ मुरली, गाई त गोरली बजाइदेऊ मुरली। हे कृष्ण तिम्रो श्यामलो रूप, त्यही रूपमा हामी छौँ भुक्ता। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। कृष्ण तिम्रो श्यामलो रूप, त्यही रूपमा हामी छौँ भुसुका। गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। ल है नाचौँ कमल भाँचेर भगवानको भजनमा। श्री राधे।
जय हो।
रास रच्यो चाँदनी रातमा, बंसी हातमा राधिका साथमा, गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। रास रच्यो चाँदनी रातमा, बंसी हातमा चाँदीका साथमा, गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। खै त एकचोटि सबैले हात माथि उठाएर ताली बजाऊ। 1 2 1 2, असम्भव ताली हरिकम हो।
सबैजना उठ्नु होला है, सबैजना उठेर नाच्नु होला।
हे बाँसुरीको धुन दियो हेर कदमको डालीमा बसेर, गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली। बाँसुरीको धुन दियो हेर कदमको डालीमा बसेर, गाई त कोरली बजाइदेऊ मुरली, गाई त कोरली बजाइदेऊ मुरली।
जय हो।
झिम्क्याइदेऊ आहा झिम्क्याइदेऊ परेली आउँदैछ राधा पियारी, आहा झिम्क्याइदेऊ परेली आउँदैछ राधा पियारी। हिजो राति वृन्दावनमा, हिजो राति वृन्दावनमा थियो हल्ला खल्ला,
हिजो राति वृन्दावनमा थियो हल्ला खल्ला।
कति खायो कृष्ण तिमीले नौनी घिउको डल्ला। आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ, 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 आहा झिम्क्याइदेऊ परेली आउँदैछ राधा पियारी, आहा झिम्क्याइदेऊ परेली आउँदैछ राधा पियारी। श्री राधा। वृन्दावनमा भेट भयो रहेछ काले काले, वृन्दावनमा भेट भयो
रहेछ काले काले।
दही माखन छोड्दै खाँदा गाली गर्छन् बाले। आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ, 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 आहा झिम्क्याइदेऊ परेली आउँदैछन् राधा पियारी, आहा झिम्क्याइदेऊ परेली आउँदैछन् राधा पियारी।
जय हो, जय हो।
कृष्ण तिम्रो सानो छँदा नाम थियो काले,
कृष्ण तिम्रो सानो छँदा नाम थियो काले।
माटो खाँदा गाली गर्थिन् यशोदा माताले। आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ, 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 आहा झिम्क्याइदेऊ परेली आउँदैछन् राधा पियारी, आहा झिम्क्याइदेऊ परेली आउँदैछन् राधा पियारी। गाई त कोराली बजाइदेऊ मुरारी, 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 गाई त कोराली बजाइदेऊ मुरारी।
जय हो। अर्को पनि होइन,
समादरणीय प्रस्तुत श्रद्धालु वचन मान गरौँ।
अब फेरि आउँछ है।